तपाईँले ए भन्ने प्रडक्ट प्रोडक्सन गर्दै हुनुहुन्छ। प्रब्लम 18 हो यो बुकको। अब product A consist of 2 units of B। तपाईँले ए भन्ने प्रडक्ट बनाउँदै हुनुहुन्छ है, यसरी ए भन्ने प्रडक्ट बनाउँदै हुनुहुन्छ। फिनिस प्रडक्ट तपाईँको के हो? ए हो। अब प्रडक्ट ए कन्सिस्ट, यहाँ प्रडक्ट भनेको छ के, अब product A consist of 2 unit of sub assembly B भनेको छ। अब यो प्रडक्ट ए बनाउनको लागि बी अनि सी डी ई एफ जी एचसम्म यस्ता आइटमहरू ए बनाउनको लागि लाग्दो रहेछ। अब तपाईँलाई रिक्वायर्ड सेकेन्डमा पनि सोधिरहेको छ। पहिला त construct bill of material tree भनेको छ होइन, बी बम फाइल बनाउनुहोस् भनेको छ। तपाईँले बम स्ट्रक्चर ट्री बिओएम बम बनायो होइन, बनाउनु पठाएको छ। अब ए को लागि हेर्नुहोस् के के चाहिन्छ। A consist of 2 units of B, 2 unit B लाग्दो रहेछ, 3 युनिट्स अफ सी, 3 युनिट सी लाग्दो रहेछ, and 1 unit of D भनेको 1 युनिट डी लाग्दो रहेछ। भनेको ए को र मेटेरियल भनेको के रहेछ? बी, सी र डी। ए बन्ने केबाट? बी, सी र डीबाट। अनि फेरि B is compose of 4 unit of E and 3 unit of F। फेरि बी फेरि केबाट बन्दो रहेछ? 4 युनिट ई र 3 युनिट एफबाट बी बन्दो रहेछ। फेरि भन्यो C is made of 2 unit of H and 3 unit of D। फेरि सी फेरि 2 युनिट एच र 3 युनिट डीबाट बन्दो रहेछ। अनि एच केबाट बन्छ? H is made of 5 unit of E and 2 units of G। H फेरि 5 युनिट ई र 2 युनिट जीबाट बन्छ भने यसको बिल अफ मेटेरियल ट्री बनाउनुहोस् भन्यो है। अब यो बनाउँदा के गर्ने भने पहिला हाम्रो सुरुको जुन फिनिस प्रडक्ट हो प्रडक्ट ए, प्रडक्ट एलाई हामीले यसरी माथि लेख्छौँ है। अब ट्री बनाउने हो। ट्री बनाउँदा ए बन्ने कतिवटा आइटमबाट हो भन्नु त? क्वेसन पढ्नु त माथि, एउटा छ कि दुईटा छ कि तिनवटा चारवटा कति छ? क्वेसन पढ्नु पर्यो। A is consist of, product A consist of 2 unit of B, 3 unit of C and 1 unit of D भनेर तिनवटा दियो नि होइन। ए बन्ने केबाट रहेछ? बी, सी र डीबाट। भनेपछि तपाईँले यसरी बनाउनु पर्यो, एउटा बी यहाँ लेख्नु पर्यो, बी, बी कति युनिट हो? बी लेख्नुभयो, बी कति युनिट भनेको छ त्यसको साइडमा त्यसको अङ्क लेख्नुहोस्।
B 2 units.
2 units, यसरी 2 लेखिदिनुहोस् साइडमा। अनि तिनवटा भएर एउटा यहाँ लेख्यो भने एउटा बिचमा एउटा उता लेखौँला। बी पछि सी, सी कति युनिट भनेको छ?
3 units.
सीको साइडमा 3 लेखिदिनुहोस्। अनि डी कति युनिट हो?
1।
1 युनिट। यिनीहरूको लेभल एउटै ल्याउनुपर्छ है, एउटै लाइनमा। अब यहाँसम्म हामीले बनाएको चित्र हेर्नुहोस्। Product A consist of 2 unit of B, product A consist of 2 unit B, 3 unit of C अनि 1 युनिट अफ डी भनेर यो हामीले यहाँसम्म पुग्यो है, फुल स्टपसम्म। अब यहाँबाट पढ्नु, B is compose of 4 unit of E and 3 unit of F। फेरि बी केबाट बन्दो रहेछ? बी यहाँ छ, यहाँबाट पढ्नुहोस् है, बी यहाँ छ अनि यहाँबाट पढ्नु पर्यो। B is compose of 4 unit of E and 3 unit of F। भनेपछि बीबाट निक्लिने कतिवटा हो? एउटा कि दुईटा कि तिनवटा? अघि A is compose of B C D भनेको थियो, तिनवटा आयो।
दुईटा छ, दुईटा। B is compose of E and F।
दुईटा छ नि, होइन?
दुईटा छ।
यसरी
5 units of E.
ई कति हो?
4 units of E.
4 units E। B is compose of 4 unit of E भनेपछि ई भनेर मैले यसरी 4 लेखेको छु। त्यसपछि यहाँनिर 3 युनिट अफ एफ, यहाँनिर एफ लेखेँ 3 युनिट। यो पनि क्लियर भयो होइन? कहाँसम्म गयो हामी? यहाँसम्म हेर्नुहोस्। B is compose of 4 unit of E and 3 unit of F। 4 unit of E, 3 unit of F, B को तल लेख्यो। अब सी भन्छ कि डी भन्छ पढौँ। सी भन्दैछ, C is made of 2 unit of H and 3 unit of D। सीलाई पनि दुईटा भन्यो। अब यो एउटै लेभलको मेटेरियल हो, त्यही भएर यही लेभलमा ठ्याक्कै राख्नुपर्छ है। ल, यो कति हो? सीको पढ्नु त। C is made of 2 unit of H।
3 units of H.
H लेख्नुहोस् साइडमा।
2 Units of H. 3 units of
अनि 3 units of D। C is made of 3 units of D। D लेखेर यहाँ 3 लेख्नुहोस्।
3.
अब डीको कुरा गर्ला फेरि हैन। C is made of 2 unit of H and 3 unit of D, यहाँसम्म भयो। अनि H को कुरा गरेर रहेछ।
H को बारेमा।
H is made of 5 unit of D and 2 unit of G. H कहाँ छ? यहाँ छ। H बाट तल तान्नु पर्यो कि। H is made of 5 unit of E. यहाँ लेख्नुहोस् E 5। अनि अर्को कति हो?
2 units of
E अनि 2।
2 units.
यो तपाईँको बिल अफ मेटेरियल यति सोधे रिक्वायर्डमा। Simple bill of material structure भनेको यही हो। तपाईँको के बुझिन्छ यसले भन्दाखेरि, यसले के बुझ्छ थाहा छ? यो ट्रीले ए बनाउन डी 1 युनिट चाहिँदो रहेछ, ए बनाउन सी 3 युनिट चाहिँदो रहेछ, ए बनाउन बी 2 युनिट चाहिँदो रहेछ, फेरि बी बनाउनलाई एफ 3 युनिट चाहिँदो रहेछ, ई 4 युनिट चाहिँदो रहेछ, अनि एच बनाउन जी 2 युनिट चाहिँदो रहेछ, ई 2 युनिट चाहिँदो रहेछ, फेरि सी बनाउन एच 2 युनिट र डी 3 युनिट, अनि डी बनाउन ए बनाउन डी 1 युनिट। यसरी हामीले सबै ट्रीबाट सजिलै हेर्न सक्छौँ। अब तपाईँ रिक्वायर्ड सेकेन्ड हेर्नु। रिक्वायर्ड सेकेन्डले के भन्यो? To produce 100 unit of A है, to produce 100 unit of A, determine the units of B C, required unit of B C D E F G H भनेर। भनेको 100 युनिट ए बनाउनु तपाईँले प्रोडक्सन गर्नु छ भने यो बी सी डी ई कति चाहिन्छ भनेर, जस्तै यो ए एक युनिट ए को लागि बी कति चाहिने रहेछ? 2 युनिट होइन। एक युनिट ए को लागि सी कति युनिट चाहिने रहेछ? 3 युनिट, 1 युनिट।
3।
त्यस्तै एक युनिट ए को लागि जी कति चाहिन्छ भन्ने पनि हामीलाई चाहियो कि एच कति चाहिन्छ, ई कति चाहिन्छ, एफ कति चाहिन्छ, 3 कति चाहिन्छ भन्ने पनि चाहियो। यहीँबाट भन्न सक्दैनौँ हामीले। एक युनिट ए बनाउन जी 2 युनिट चाहिन्छ भन्न सक्दैनौँ हामीले। अब क्वेसनले सोधेको फेरि एक युनिटको लागि होइन, 100 युनिटको लागि। यदि तपाईँले 100 युनिट अफ ए भनेको फिनिस प्रडक्ट 100 युनिट बनाउन चाहँदै हुनुहुन्छ भने त्यस्तो बेलामा तपाईँको यी मेटेरियलहरू, सब एसेम्ब्ली मेटेरियलहरू कति चाहिन्छ भनेर सोधेको छ। अब यसको लागि पहिला ए is equal to कति चाहिन्छ? ए is equal to कति हो? 100 छ होइन, गिभनमा हो। क्वेसनले भनेको छ to produce 100 unit of A, A is equal to 100। अब बी is equal to के हो त? बी is equal to के हो भन्दा बी कति ठाउँ छ यो चार्टमा हेर्नुहोस् त।
एक ठाउँ।
एक ठाउँ मात्रै छ। भनेपछि बी एक ठाउँ मात्रै छ भने बी कति चाहिन्छ भन्दा बी को साइडमा कति छ?
2।
2।
टूको बेस भनेको के हो? ए हो। 2 into A, B is equal to 2 into A. बीबाट ए बन्ने हो, त्यही भएर यसको 2 ले एलाई मल्टिप्लाई गरिदिनु। 2 into A is equal to 2। A को भ्यालु छ हामीसित
100।
100 छ होइन,
200।
200 युनिट्स। अब क्वेसनको भाषाबाट पनि मिलेको मिलाएर एकचोटि हेरौँ त। A consist of 2 unit of B. एक युनिट ए बनाउन 2 युनिट बी चाहिन्छ भनेपछि 100 युनिट ए बनाउन 200 युनिट बी चाहिन्छ, आयो एन्सर। त्यसै गरी सी कति चाहिन्छ हेरौँ अब। सी is equal to यहाँ कति छ? 3 होइन?
3 ए।
अन्त सी छ किन एकचोटि हेर्नु सबै फेरि।
छैन।
होइन, अन्त छ भने जोड्नुपर्छ। भनेपछि C is equal to 3 into A हो। 3 into A Equal to 3 into A भनेको 100 छ, 300 युनिट्स।
300।
अब डी is equal to D यहाँ छ, डी is equal to 1A भयो होइन, एउटा 1A। अन्त एस अन्त डी छ कि नै?
छ।
छ।
छ। D3।
3 C.
D3।
यहाँ छ होइन। यो भनेको यसको बेस कुन हो? सी हो। डाइरेक्ट एक्सप्लेनेसन छैन यसको। भनेपछि त्यहाँ D is equal to 1A plus 3C गर्नु पर्यो। यसको बेसमाथि सी छ नि, 1A plus 3C is equal to 1 into A भनेको 100 प्लस 3 इन्टु सी भनेको माथि आएको छ 300।
कति आयो?
1000।
1000।
अच्छा, दुई ठाउँ भएकोलाई यसरी गर्नुपर्छ। जस्तै वान इन्टु ए गरेको थियौँ यहाँ, यसको माथि ए थियो बेस, त्यही भएर भने यहाँ डी थ्री छ भने यसको बेस त सी हो, त्यही भएर थ्री सी। यहाँ थ्री भएको भएर होइन है, यो थ्रीलाई लिएको हामीले थ्री सी। त्यस्तै गरी अब इको भ्यालु निकालौँ। ई is equal to के हुन्छ? ई कहाँ छ? यहाँ छ। अन्त छ।
छ।
भनेपछि
फाइभ छ नि।
एचमा छ।
के भने फोर इन्टु बी हो अनि फाइभ इन्टु एफ हो।
फाइभ इन्टु एच होला नि।
एच हो कि त्यही त, एच होला नि सर।
फाइभ इन्टु एच हो। फोर इन्टु फाइभ इन्टु एच, यसको बेस त एच छ, एफ होइन, एच छ यता।
एचको भ्यालु।
एचको two into C.
Equal to four into B plus अनि यो ई फाइभ भनेर यहाँ छ, यसको बेसमा एच रहेछ भनेपछि five into H, five into H equal to four into बीको भ्यालु कति छ माथि?
अनि
एचको भ्यालु निकाल्ने होला नि पहिला त।
त्यही त सर, एचको चाहिएन, टु इन्टु सी गर्नुपर्छ होइन र एचलाई?
हात दिनु। फोर इन्टु बी, बीको भ्यालु छ माथि?
200।
200 छ। फोर इन्टु 200 लेख्नुहोस्, प्लस फाइभ इन्टु एच चाहिँ लेख्नुहोस्। एचको भ्यालु हामीलाई आइसकेको छ, अहिले पछि लेखौँला। छोड्नुहोस्, अगाडि बढ्नुहोस्। अब ई पछि एफमा जानुहोस्।
ए।
छैन, छोडेर जानुहोस्, एकछिनमा आउँछ। एफ is to के हुन्छ? त्यहाँ दुई छोड्नुपर्छ है तपाईँले फेरि।
थ्री बी।
एफ कहाँ छ हेर्नुहोस् त, यहाँ छ। अन्त छ एफ?
Three B.
छैन।
छैन।
छैन भनेपछि थ्री बी हो। F equal to three into B equal to three into बीको value माथि आएको छ 200 equal to 600 unit रहेछ। त्यस्तै एफ पछि जी हो। जी इक्वल टु कति? जी कहाँ छ?
Two H.
यहाँ मात्रै छ होइन?
Two H.
Two H, two into H equal to two into एचको value छैन अहिले।
त्यही डबल।
अब एच चाहिँ निकालौँ। एच इक्वल टु, एच कहाँ छ?
Two Into C.
Two C.
यहाँ एक ठाउँ मात्रै एच भनेको कति रहेछ?
टु इन्टु सी।
टु इन्टु सी हो। Two into
C.
Two into सीको भ्यालु त छ नि हामीसित।
300 छ, 600।
600।
600, two into 600।
अब एच आएको थिएन नि, त्यहाँ लगेर राखिदिनुहोस्। अब एच भनेको 600 रहेछ नि। यही जीमा टु इन्टु एच भने एचको भ्यालु नआएर छोडेर आएको थियौँ हामीले, भनेको टु इन्टु 600 लेखिदिनुहोस्, इक्वल टु 1200 units भयो। अनि यहाँ फाइभ इन्टु एच भनेर छोडेका थियौँ। यो के हुने भयो? चार दुना 800 भयो यो यताको पार्ट। यो पाँच इन्टु एचको भ्यालु रहेछ 600, इक्वल टु छ पञ्च 30, 3000, 3800 भयो। यसरी हामीले निकाल्न सक्यौँ। भनेपछि अब यसले के देखायो त भन्दा तपाईँले 100 युनिट ए बनाउने हो भने, to produce 100 units of A, determine the number of units of B, C, D, E, F, G, H भनेको के भन्छ, के भयो त भन्दा ए 100 युनिट चाहियो भने बी भनेको तपाईँलाई 200 युनिट चाहिन्छ, सी 300 युनिट चाहिन्छ, डी 1000 युनिट चाहिन्छ, ई 3800 युनिट चाहिन्छ, एफ 600 युनिट चाहिन्छ, जी 1200 युनिट चाहिन्छ, त्यस्तै एच भनेको 600 युनिट चाहिन्छ भन्ने कुरा यो क्वेसनबाट हामीले थाहा भयो। यही हो तपाईँको प्रब्लम 18। अब यो 18 प्रब्लम भनेको bill of material tree भनेको यो कसरी किन बनाइन्छ अनि यो हामीलाई मेटेरियल कुन मेटेरियल कति चाहिन्छ भन्ने कुरा थाहा नभइकन हामीले मेटेरियल रिक्वायरमेन्ट प्लानिङ गर्न सक्दैनौँ।
सर।
पहिला हामीलाई कुन मेटेरियल कति चाहिन्छ, हाम्रो फिनिस प्रडक्टको लागि कुन मेटेरियल कति चाहिन्छ भन्ने थाहा भइसकेपछि मात्रै हामीले एमआरपी फर्म भर्न सक्छौँ। एमआरपी प्लानिङ गरेर हामीले चाहिँ त्यसबाट हामीलाई कुन मेटेरियल कहिले अर्डर गर्ने, कहिले अर्डर रिलिज हुन्छ, त्यसपछि तपाईँको रिसिप्ट कहिले आउँछ, तपाईँको गोदामसम्म कहिले पुग्छ, तपाईँसँग इन्भेन्ट्री अन ह्यान्ड कति हुन्छ, न्यू अर्डर कहिले प्लेस गर्नुपर्छ भनेर हामीले यसो मेटेरियलको प्लानिङ गर्न सक्छौँ। मेटेरियल प्लानिङ गर्नको लागि पहिला हामीलाई के थाहा हुनुपर्ने रहेछ? हामीलाई फिनिस प्रडक्टको लागि कुन कुन मेटेरियल कति कति चाहिन्छ भन्ने कुरा पहिला थाहा हुनु पर्यो। यति क्वेसन मात्रै तपाईँलाई मोडल क्वेसनमा राखेको छ। एमआरपीको क्वेसन हो यसपछिको तपाईँको 19 भनेको 19, 20 पनि छ कि छैन अरे?
एक्सर्साइजमा?
छ सर।
होइन? अब 19 र 20 भनेको के हो त भन्दा, पहिला तपाईँले यो बिल अफ मेटेरियल ट्री बनाउने हो। अनि कति युनिट भनेको छ त्यहाँ, त्यति युनिट प्रडक्सन गर्नको लागि यसै गरी कति युनिट तपाईँलाई र मेटेरियलहरू चाहिन्छ भनेर निकाल्ने हो। त्यसपछि बल्ल हामीले मेटेरियल एमआरपी फर्म भर्ने हो। अब एमआरपी भनेको तपाईँको कम्प्युटराइज सिस्टमबाट गरिन्छ, तर हामीले अब म्यानुअल सिस्टमबाट एमआरपी कसरी भर्ने, कसरी एमआरपी बनाउन सक्छौँ भन्ने अर्को क्वेसनमा हामीले सिक्ने गर्छौँ।